सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको विभिन्न एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र तपाईँहरूले रुचाइदिइराख्नु भएको छ। त्यस्तै आज पनि मसँग एकजना सानो नानी हुनुहुन्छ, 6 वर्षको नानी, एकदमै मिठो गीत गाउनुहुन्छ। रुक्सना श्रेष्ठ उहाँको नाम। एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यति भन्दै म नानीलाई स्वागत गर्छु। अब सुरुमा चाहिँ स्वागत छ है त नानी।
Thank you.
एकदमै सुरुमै इङ्ग्लिसमा thank you भन्नुभयो, धन्यवाद भन्नुहुन्छ कि हुन्न? धन्यवाद भन्न आउँछ आउन्न?
धन्यवाद।
ए आउँछ, ठिक छ। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। तपाईँको अन्तर्वार्ता चाहिँ मैले योभन्दा अगाडि पनि हेरेको छु। कतिवटा दिइसक्नुभयो अहिलेसम्म अन्तर्वार्ता इन्टरभ्यूहरू?
दुईवटा।
दुईवटा दिइसक्नुभयो। अब यो चाहिँ तेस्रो हो त कि त्योभन्दा अगाडि पनि दिनुभएको थियो? छैन?
छैन।
छैन है, ठिक छ। अब त्यसो भए त अलिकति नर्भस भएको छैन त्यसो भए? छ कि डर लागिरहेको छ इन्टरभ्यू दिन?
डर लागेको छैन।
डर लागेको छैन, ठिक छ। अब सुरुमा एउटा मिठो गीत सुनाइदिनु पऱ्यो, किनकि दर्शकले चाहिँ तपाईँको मिठो गीतै सुन्न चाहनुहुन्छ होइन अरूभन्दा। कुन गीत सुनाउने सुरुमा?
गोजीमा दम छैन।
गोजीमा दाम छैन? अलिक साह्रो बोल्ने बेला भयो, अब सुनिएन नि त। ल
गोजीमा दम छैन मेरो, गोजीमा दम छैन, गोजीमा दम छैन मेरो, गोजीमा दम छैन। कान्छीलाई घुम्न लैजाऊ कि भन्छु, गोजीमा दम छैन। कान्छीलाई घुम्न लैजाऊ कि भन्छु, गोजीमा दम छैन। चिठी त लेखे मयरको पातले पठाउनु काम छैन। चिठी त लेखे मयरको पातले पठाउनु काम छैन। गोजीमा गोजीमा
बिर्स्यो बिर्स्यो। ल फेरि सुरु गाउने कि अर्को गीत गाउने? अब बिर्सिन्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ।
अर्को गीत गाउने।
अर्को गीत गाउने? ल अर्को गीत।
सन्तलानी पाकेर झ्यालै भयो बोर, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हेर्ने पछि गरिदिन्छु रोट, तिमी हेर्ने पछि गरिदिन्छु रोट। यो जवानी तिम्रै हो जे भए नि हो, इलेक्सन होस् मायाको तिमी मेरो घर, तर मायामा लाउन पाइन घर, तर मायामा लाउन पाइन घर।
ठिक छ, एकदमै मिठो गीत छ यो पनि। अब गीत चाहिँ केमा सुन्ने गर्नुहुन्छ प्रायः?
ट्याप।
ट्याबमा? कसको ट्याबमा? मम्मीको ट्याबमा?
मेरो।
आफ्नै ट्याब छ? म चाहिँ यति सानो उमेरमै ट्याब कसले किनिदिनु भएको?
आमा।
आमाले किनिदिनु भएको है, ठिक छ। अब तपाईँ मम्मीलाई आमा भन्नुहुन्छ हो?
हजुर।
ए म चाहिँ मम्मी होइन आमै हो, नेपाली बोल्नुहुँदो रहेछ। ठिक छ। अर्को एउटा गीत सुन्नुपर्छ। अब अघिको गीतहरू पनि ठिकै छन् होइन, अब नयाँ नयाँ गीत सुन्नुपर्छ किनकि नानीले अब बिर्सिनुहुन्न होला अब चाहिँ होइन। अर्को कुन गीत सुनाउने त अब?
पिरतीको मिठो तृष्णा, पिरतीको मिठो तृष्णा हो हो सकिँदैन चट्ट तिर्पना। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट तिर्पना, हो हो पिरतीको मिठो तृष्णा, हो हो सकिँदैन चट्ट तिर्सना। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट तिर्पना, हो हो पिरतीको मिठो तिर्सना।
ठिक छ, एकदमै मिठो गीत यो पनि एकदमै राम्रो थियो तपाईँले गाउनुभएको। अब एकदमै सानी नानी हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। अब गीत गाउन चाहिँ कतिको मम्मीले सपोर्ट गर्नुहुन्छ नि आमाले घरमा चाहिँ गीत गाउन लाउनुहुन्छ हुन्न?
हुन्छ।
लाउनुहुन्छ। अनि कति कति बेला लाउनुहुन्छ, के छ त्यस्तो?
बिहान उठेपछि।
बिहान उठेपछि हो?
छुट्टी भए छुट्टीको दिन।
छुट्टीमा गाउन लाउनुहुन्छ भनेपछि त अब स्कुल पनि जानुहुन्छ होला होइन, पढ्नु पनि हुन्छ। अब कतिमा पढ्नुहुन्छ अहिले?
युकेजी।
युकेजीमा? ए भर्खर युकेजीमा पढ्दै हुनुहुन्छ भनेपछि त उमेर सानो रहेछ, गीत चाहिँ मिठो गाउनु हुँदो रहेछ त्यसो भए हो।
हजुर।
अनि स्कुलमा चाहिँ कस्तो छ नि पढाइ? अब तपाईँको पढाइ कस्तो छ?
राम्रो छ।
राम्रो छ? फर्स्ट कल हो क्या हो? फर्स्ट कल है।
ठिक छ, त्यसो भए यता कक्षामा पनि फर्स्ट गीत गाउन पनि अब्बल है। अनि गीत चाहिँ कतिको सरहरूले, सर मिस म्याडमहरूले कतिको गीत गाउन लाउनुहुन्छ?
गीत गाउन लाउनुहुन्न।
लाउनुहुन्न? किन नि? पढ्नुपर्छ भनेर हो?
हजुर।
अब क्लासमा कहिलेकाहीँ हुन्छ नि त विकेन्ड, अब फ्राइडेहरूमा त्यस्तो गीत गाउने हुन्छ नि, त्यस्तोमा लाउनुहुन्न?
हुन्न।
लाउनुहुन्न है। भनेपछि बाहिर बाहिर मात्रै गीत गाउने हो, घरमा मात्रै?
बाहिर बाहिर पनि
बाहिर बाहिर पनि के गीत गाउनुहुन्न?
गीत गाउँछु।
ए गीत गाउने, ठिक छ। अब तपाईँलाई अरू कुरा भन्नुभन्दा नि म चाहिँ गीत गाउनै लाउने भएँ है। कि गीत गाउन मात्रै मन लाग्छ कि अरू कुरा पनि गर्न मन लाग्छ?
गीत गाउन मात्र।
ए गीत गाउन मन लाग्छ, ठिक छ। अब अर्को कुन गीत सुनाउने त? सम्झिनुपर्छ। ल,
धरी फुले पसैमा चस्मा लाउँछु पावरा, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छ लावरा। दारी फुले पसैमा चस्मा लाउँछु पावरा, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावरा। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पोटर्छ खै। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पोटर्छ खै। एक दिन म बगाइदिन्छु फकाइ फकाइ, निनाउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु पकडी। एक दिन म बगाइदिन्छु फकाइ फकाइ, निनाउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु पकडी।
एकदमै मिठो छ, यो पनि एकदमै मिठो छ। अब नानीले गाउनुहुन्छ धेरै गीत होइन, एकदमै मिठो मिठो पनि गाउनुहुन्छ। अनि गाउने मान्छे चाहिँ चिन्नुहुन्छ कि हुन्न? सिङ्गरहरू
चिन्छु।
को को चिन्नुहुन्छ?
मेलिना राई,
मिलना राई। अनि अरू?
अशोक दर्जी।
अशोक दर्जी पनि चिन्नुहुन्छ। भनेपछि अशोक दर्जीको भिडियोहरू हेर्नुभएको छ त्यसो भए? हेर्नुभएको छ। अनि उहाँको गीत चाहिँ थाहा छ छैन? अब दुईवटा तिनवटा गीत गाइसक्नुभएको छ अहिलेसम्म, तिनटै गीत आउँछ? मन बिनाको धन ठुलो चाहिँ आउँछ होला हो?
दुईटा गीत मात्र गाउनु भएको छ।
ल दुईवटा चाहिँ आउँछ, ल दुइटै सुनाइदिनु न। ल
आकाशैमा उडी जाने ए छोरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अर्को गीत चाहिँ कुन आउँछ? चौरीको चाम्रो छुर्पी हो?
गाइसक्यो अघि।
गाइसक्नुभयो? फेरि गाइदिनु न त।
हुन्छ
त्यो चाहिँ अफ क्यामेरा गाउनुभएको थियो, अब क्यामेरामै गाउनु पऱ्यो है त।
हुन्छ।
ल
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
मिठो छ, एकदमै मिठो छ। अब तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
बाजे, अङ्कल, दाई, दुईटा दाई, आमा, बाबा अनि म।
ए भनेपछि ठुलो फ्यामिली छ। अनि त्यसमा चाहिँ को कसले गीत गाउन लगाइराख्नुहुन्छ नि नानीलाई?
आमा अनि बाबाले मात्र
आमा र बाबाले चाहिँ गीत गाउन लाउनुहुन्छ, अनि बाजेले चाहिँ,
गीत गाउन लाउनुहुन्न,
अनि दुईजना दाइले
गीत गाउन लाउनुहुन्न।
लाउनुहुन्न है? भनेपछि आमा र बाबाले मात्रै लाउनुहुन्छ। भनेपछि आमा बाबाले चाहिँ विशेष कुन चाहिँ सुनाउनुहुन्छ धेरै चाहिँ, कुन गीत गाउनु?
सबै सुनाउनुहुन्छ।
सबै हो भनेपछि अब त्यस्तै एउटा गीत नौ नौ महिना आउँछ आउन्न?
आउँछ।
ल त्यही आमाको बारेमा छ नि त त्यो गीत।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र ल्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता पहाड म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
ठिक छ, एकदमै मिठो, यो एकदमै मिठो गीत छ। यो चाहिँ कहाँ सुन्नुभएको? ट्याबमै? ट्याबमा छ अहिले पनि यो गीत छ है।
छ।
भनेपछि अब घरिघरि चाहिँ बिर्सिनुहुन्छ क्या लिरिक्सहरू, शब्दहरू बिर्सिन्छ कहिलेकाहीँ हो?
बिर्सिँदैन।
बिर्सिँदैन? ठिक छ, एकदमै मिठो गीत गाउनुहुँदो रहेछ होइन। अब यो पनि आमाको विषयमा थियो। अब यो अर्को एउटा गीत छ, सानो नानीहरूले गाउनुहुन्छ धेरै, बालापनको उमेर, त्यो आउँछ आउन्न?
आउँछ।
आउँछ त्यो पनि। ठिक छ, त्यो पनि अलिकति सुनाइदिनु न त। अलिक तयारी हो क्या हो? घाँटी कतिको दुख्छ अब गीत गाउँदाखेरि दुख्छ कि क्या अलिअलि हो?
दुख्दैन।
दुख्दैन? अनि खोक्नु भयो नि त। ल हुन्छ हुन्छ,
फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खोला आकाशको पन्छी जस्तै घुम्छु चाँडैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खोला आकाशको पन्छी जस्तै घुम्छु चाँडैतिर। सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आने बानी। फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर।
यति आयो है। ठिक छ, एकदमै मिठो गीत छ। अब यो गीत चाहिँ कस्तो लाग्छ नि तपाईँलाई? राम्रो लाग्छ?
राम्रो।
धेरै राम्रो लाग्छ हो। अब किनभने सानो नानीहरूकै बारेमा छ नि त। अब नानीको गीत धेरै सुन्नुपर्छ हामी, अब धेरै गीत गाउनुपर्छ है त आज, हुन्छ?
हुन्छ।
अब नानीले मेलिना राई अघि फेभरेट भन्नुभएको थियो होइन, मनपर्ने सिङ्गर भन्नुभएको थियो। अब मेलिना राईको पनि अरू सुन्नुपर्छ। अरू अरू उहाँको गीत कुन कुन मनपर्छ? कुन मनपर्छ? तिमीले बाटो फेऱ्यौ अरे हो?
हजुर।
ल त्यो सुनाइदिनु।
एक कि दुई,
दुइटै आउँछ?
एक कि दुई,
पार्ट 1 पार्ट 2 दुइटै आउँछ भनेपछि ल दुइटै सुनाइदिनु न त।
तिमीले बाटो फेरि अरी दुई हो।
ल ल दुई।
तिमीले खाएको कसम साँचो भएको भए बर्नामा मैले तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कालाई हेरौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कालाई हेरौ
ठिक छ, एकदमै मिठो छ यो पनि। तिमीले बाटो फेऱ्यौ एक चाहिँ आउँछ आउन्न?
आउँदैन।
त्यो चाहिँ आउँदैन, टु मात्रै सुनेको छ हो? ठिक छ, त्यो पनि एकदमै, यो पनि मिठो, एकदमै मिठो गीत छ होइन। अब अरू चाहिँ कुन कुन आउँछ त मेलिना राईको अब अरू?
म भन्दा नि धेरै राम्रो।
ल त्यो पनि सुनाइदिनु पऱ्यो।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, म भन्दा नि धेरै राम्री दिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय गर्यो, मलाई छोड्ने यति ठुलो निर्णय गर्यो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो।
ठिक छ, एकदमै मिठो गीत छ यो पनि। अब नानीले त गाउनु हुँदो रहेछ होइन, घरमा चाहिँ अरूले को कोले गीत गाउनुहुन्छ? गीत गाउनुहुन्छ त्यसरी नानी जस्तै?
दाइले।
दाइले गाउनुहुन्छ? भनेपछि दाइ राम्रो गाउनुहुन्छ कि नानीले राम्रो गाउने?
मलाई थाहा छैन।
थाहा छैन हो। ठिक छ, अब पछि गएर चाहिँ सिङ्गरै बन्ने हो त नानीको के छ?
सिङ्गर बन्यो।
सिङ्गर बन्ने हो। अनि घरमा मम्मीले चाहिँ के भन्नुहुन्छ नि, नानीलाई सिङ्गर बनाउने भन्नुहुन्छ कि अरू केही भन्नुहुन्छ?
सिङ्गर बनाउनु भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि नानीले अहिलेसम्म क्लास चाहिँ जानुभएको छ कि छैन त्यसरी?
Singing class आज गएको, आज मात्र गएको,
singing class आज गएको? अब आजदेखि जाने हो कि अब आज मात्रै गएको? भोलि पनि जाने होला नि त।
भोलि पनि, भोलि छुट्टी हो।
भोलि पनि जाने? ए भोलि छुट्टी हो भनेपछि पर्सि जाने होला अब हो? ठिक छ, सङ्गीत क्लास सिकेपछि त अझ राम्रो गाउने होला होइन नानी? अझै राम्रो हुन्छ नि त अब सिकेपछि हो? हो। ठिक छ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। पछि गएर सिङ्गर बन्ने तपाईँको चाहना पक्कै पनि सफल हुन्छ होइन। ए पछि गएर सिङ्गर बन्नुपर्छ नि, अर्को इन्टरभ्यू राख्दा चाहिँ अझै राम्रो गाउनुपर्छ है त। हुन्छ? हुन्छ?
हुन्छ।
ल ठिक छ, आजको लागि इन्टरभ्यू यति गरौँ है।
हुन्छ।
हुन्छ हो। ठिक छ दर्शकबिन, आजको इन्टरभ्यू सानो नानी हुनुहुन्थ्यो, एकदमै मिठो गीत गाउनुहुन्छ, मात्र 6 वर्ष, सङ्गीत सिक्नु भएको छैन तर एकदमै बाल प्रतिभा, एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र यति भन्दै आजको यो अन्तर्वार्ताबाट म बिदा हुन चाहन्छु। धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।